दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँहरूलाई स्किल वान अनलाइन टिभीको युट्युब च्यानलमा। आज म यहाँहरूलाई हामीले भिडियो एडिटिङ गर्दा भिडियोलाई कसरी टेलिभिजनको स्क्रिनमा हामीले एट्याच गर्ने, अर्थात् हामीले टेलिभिजनको स्क्रिनमा हामीले यसलाई कसरी राख्ने भनेर म बताउन गइरहेको छु। सर्वप्रथम त हामीले यसको लागि काइनमास्टर भन्ने एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। जब हामीले यसलाई ओपन गरिसकेपछि यस्तो खालको इन्टरफेस यहाँ देखा पर्छ र हामीले यहाँ गएर क्लिक गर्दा हामीले भिडियोको साइज कस्तो साइजको बनाउने हो त्यो अनुसार हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। र भिडियोको ब्याकग्राउन्ड हामीले कस्तो कलरको राख्ने हो, हामीले यहाँ गएर भिडियोको ब्याकग्राउन्ड यहाँबाट हामीले सिलेक्ट गर्न सक्छौँ, यहाँबाट चुज गर्न सक्छौँ कस्तो कलरको हामीले भिडियो ब्याकग्राउन्ड राख्ने हो। यहाँ गएर हामीले यहाँ विभिन्न कलरहरू हामीले चुज गर्न सक्छौँ। मैले आकाशे कलरको भिडियो ब्याकग्राउन्ड यहाँ राख्न गइराखेको छु। यहाँ देख्न सक्नुहुन्छ मैले ब्लू कलरको भिडियो ब्याकग्राउन्ड चुज गरेको छु। र यसपछि हामीले टेलिभिजनको स्क्रिनको हामीले फ्रेम हामीले गुगलबाट हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। मैले पहिले नै गुगलबाट डाउनलोड गरेर राखेको छु, त्यसैले मैले टेलिभिजनको स्क्रिनलाई यहाँ गएर आफूले डाउनलोड गरेको टेलिभिजन अर्थात् टिभीको स्क्रिन यहाँनिर टेलिभिजनको स्क्रिन मैले पहिले नै डाउनलोड गरेर राखेको छु। यसलाई हामीले यहाँ ल्याइसकेपछि कस्तो साइजको, कुन साइजको राख्ने हो त्यही अनुसार हामीले यसलाई सेट गर्नुपर्ने हुन्छ। र यसपछि हामीले आफूले सुटिङ गरेर राखेको, जुन तपाईले सुट गरेर राख्नुभएको छ, जुन तपाईलाई टेलिभिजनको स्क्रिनमा एट्याच गर्नुपर्ने भिडियो, यहाँ गएर तपाईले सुट गरेको भिडियो यहाँ चुज गर्नुपर्ने हुन्छ। र यसरी हामीले यसलाई आवश्यकता अनुसार क्रप गरिसकेपछि हामीले टेलिभिजनको स्क्रिनमा सेट गर्न सक्छौँ। र यसलाई हामीले टिभीको स्क्रिनमा सेट गर्नको लागि अझै पनि क्रप गर्नुपर्ने हुन्छ। थोरै क्रप गरिदिउँ, सायद अब फिक्स हुन्छ होला। र यसलाई हामीले टेलिभिजनको ब्याक साइडमा हामीले राख्नुपर्छ। अब हाम्रो भिडियो टेलिभिजनको स्क्रिनमा सेट भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ मैले प्ले गरेको छु। टेलिभिजनको स्क्रिनमा भिडियो यसरी प्ले भइरहेको छ। र यसरी हामीले आफूलाई चाहेको भिडियो, आफूले एट्र्याक्टिभ भिडियो बनाउन चाहनुहुन्छ भने तपाईले यसरी भिडियोलाई टेलिभिजनको स्क्रिनमा लगेर सेट गर्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, तपाईलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। यदि तपाई पनि भिडियो एडिटिङ सम्बन्धी थप कुराहरू जान्न चाहनुहुन्छ भने कमेन्टको आधारमा मैले अन्य भिडियोहरू पनि लिएर आउनेछु। तबसम्मको लागि म यो भिडियोबाट बिदा हुन्छु। नमस्ते।